आजको यात्रा खप्तड बाबाको आश्रम सुदूरपश्चिम छ। कैलालीको अत्तरियाबाट हामी महेन्द्र राजमार्गलाई छोड्दै महाकाली राजमार्गतर्फ अगाडि बढ्छौँ। स्याउले बजार आइसकेपछि महाकाली राजमार्गलाई छोड्दै हामी सेती राजमार्गतर्फ अगाडि बढ्छौँ र डोटीको दिपायलमा आएर बास बस्छौँ। बिहानको करिब 1 घण्टाको गाडी यात्रापछि हामी झिग्राना पुग्छौँ। झिग्रानाबाट हाम्रो पैदल यात्रा सुरु हुन्छ। ठाडो उकालो बाटो, बाटो छेउमा चिसोको कारणले जमेको पानी, एक तमासको निगालो घारी हेर्दै रमाइलो गर्दै अगाडि बढ्छौँ हामी। हिँडाइसँगैको तिर्खा मेट्न हामी बोतलका पानी, जुसहरू र बाटोको पानी पिउँदै अगाडि बढ्छौँ। आधा बाटो हिँडिसकेपछि बिच पानी आउँछ। हामी एकछिन थकाइ मार्न बस्छौँ, खाना खान्छौँ, एकछिन सुस्ताउँछौँ। केही क्षणको आराम पश्चात हाम्रो हिँडाइ पुनः सुरु हुन्छ। कलकल बगेको खोलाको चिसो पानी खाँदै, तिर्खा मेट्दै, रमाइलो गर्दै, फोटो भिडियो बनाउँदै हाम्रो यात्रा निरन्तर अगाडि बढिरहन्छ। बाटो नजिकका विभिन्न दृश्यहरू आँखामा कैद गर्दै बल्ल बल्ल हामी हाम्रो गन्तव्य स्थानमा पुग्छौँ। बिहान उठ्न साथ तुसारो परेको फाँटलाई हामी निहाल्न थाल्दछौँ। हाम्रो पाइला खप्तड बाबा आश्रमतर्फ अगाडि बढ्दछ। आश्रम पुगेपछिको आनन्द र खुसी सबैको मुहारबाट छछल्किएर पोखिन्छ। खप्तड क्षेत्रका विभिन्न फाँटहरू र डाँडाकाँडा हिमालहरू हामी हाम्रो मोबाइलबाट कैद गर्न थाल्छौँ।